अमेरिकामा एउटा ठुलो फतौरी रहेछ क्या, मलाई धेरै टिकटकबाट मलाई म्यासेजहरू आयो होइन, उसको भिडियोसहित आयो, ऊ नेपालकै रहेछ होइन। मैले कतिसम्म पत्ता लगाएको छु क्या, कतिसम्म पत्ता लगाएको छु यहाँबाट थाहा हुन्छ। त्यो ठुलो फतौरी किन नाम लियो होइन, एकदम त्यो टिकटकमा होइन सोबर भनेर होइन, साडी लगाएर होइन, कपाल सपाल फुलेको छ होइन, त्यही भएर ठुलो फतौरी भनिदिएको छु मैले त्यसलाई होइन। अनि के पुरा होइन I love Nepal, मेरो नेपाल भन्छ होइन। यसको बारेमा पत्ता लगाउँदा अनि मेरो यसको पहिला होइन 1000 फलोवर रहन्छ, मेरो अस्तिको भिडियो राखेर मेरो कटिङ राखेर अहिले 1 लाख पुऱ्याउनु लागेको छ फलोवर क्या टिकटकमा। अनि यो त चम्कियो यो। अनि मेरो यसले भिडियो किन राखेको त्यो ठुलो फतौरीले भनेर यो को रहेछ भनेर पत्ता लगाउँदै जाँदा होइन, कहाँको रहेछ भन्दै जाँदा नेपाल त नेपाली, तर अहिले अमेरिकामा रहेछ क्या। अनि त्यहाँको साथीहरूलाई पत्ता लगाउनलाई म नाम कसैको भन्दिनँ होइन, छोटो नाम छ, उसले थरसर केही पनि राखेको छैन।
बुढाथोकी हो।
त्यो केटीको त्यो बुढीको बारेमा मैले पत्ता लगाएँ होइन, ठुलो फतौरी यहाँ पहिला काठमाडौँ पाटनमा बसिरहेछ, अनि अहिले खै यहाँ त्यस्तै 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 केस परेर नेपालबाट भागेर अमेरिका पुगेको रहेछ।
हजुर,
अमेरिकामा एउटा विदेशी अमेरिकन बुढो बिहा गरेर बसेको रहेछ। यस्तो थर्काउँछ अरे त्यो बुढोलाई, त्यो अमेरिकन बुढोलाई पुरा पेलेर त्यो एरियामै होइन, त्यो ठुलो फतौरीले गर्दाखेरि होइन नेपालीहरूलाई हेट गर्छ अरे के, नेपालीहरू यस्तो हुन्छन् पैसाको लागि होइन आफ्नै बुढोलाई यस्तो गर्छन् भनेर त्यस्ता ठुलो फतौरीले यो सानो फतौरीको के अरे सपोर्ट गरेर मेरो भिडियो राखेर नेपाली केटाहरू त यस्तो हुँदो रहेछ अरे, यस्तो यसको भिडियो देखाएर नेपाली केटाहरू सुध्री भन्छ। ओए ठुलो फतौरी, तैँले मलाई सिकाउने सुध्री भनेर तैँले अमेरिकामा के हेरेर तेरो एक एक पोल होइन मोबाइल टिभीमा खोल्नेवाला छ, म तिमीहरूलाई दिन्छु त्यो फुटेज होइन। त्यहाँबाट मैले मेरो साथीहरूलाई खिच्न लगाएको छु होइन, त्यसको नाम ठुलो फतौरी राखेको छु होइन। ठेगाना भन्दै चाहिँ पत्ता प्रायः मान्छेले हेरेको छ त्यो, किनभने होइन मेरो भिडियो राखेर यति लाखौँले हेरेको छ कि त्यो भिडियो, मलाई गाली पनि आएको छ, नो प्रब्लम। किनभने यस्ता साना फतौरी ठुला फतौरीहरूले होइन के अरे क्यामेरा अगाडि आउनु साथ होइन त्यो एक्टिङ गरेर रोइदिन्छ, म रोइदिउँ अहिले आज निकाल्न सकिन्छ नि त होइन।
एक्टिङ गरेको चाहिँ होस्।
एउटा कुरो होइन, मान्छेहरूको हर्टसँग खेल्ने क्या, दुनियाँ चाहिँ पहिल्यैदेखि अर्को मनमुटुसँग मस्तिष्कसँग खेल्ने मान्छे अहिले पनि त्यही गरिरहेछन्। इन्टरभ्यू भयो भनेपछि होइन चट्ट सोबर भएर म यस्तो उस्तो यो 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 जब इन्टरभ्यू सिधेपछि होइन त्यो अस्ति चुल्ठेको प्रोग्राम पनि सिधेपछि ठिक भएन, अब त्यसलाई हामी तल आयौँ होइन भनेर भन्छ अरे ल। अनि अस्ति चुल्ठेको अर्को प्रोग्राम हेरेँ होइन, उसको प्रोग्रामले गर्दाखेरि होइन फतौरीले गाली खान छोड्यो अरे। अनि पल्साले गाली खाएकोहरू चाहिँ के हो त? अदालतले निर्दोष भनेर छोडिरहेको केसमा पल्साले गाली खुवाउने चाहिँ त्यो चुल्ठेको धर्म, त्यसको प्रोग्रामको धर्म। अचम्म पर्छु है, यिनीहरूको बारेमा नबोल्नु भन्छु, मनमा आइरहेछ बोल्न मन लाग्छ भने मतलब।
ठिक छ जय सर, ठिक छ सर,
अनि जति पनि टिकटकमा म अहिले होइन सबैलाई म त्यो स्क्रिनसट दिन्छु, हाल्ने भने हाले हुन्छ। 358 जनामा होइन 267 68वटा होइन फेक आइडी त्यही फतौरी एक्लै नै चलाउँदो रहेछ होइन। सो कमेन्ट हेरेर थाहा हुन्छ क्या। अनि बाँकी जति छ नि सेक्स ऱ्याकेट चलाउने मान्छेहरूले कमेन्ट गरिरहेछन्।
ल ठिक छ सर, जय सर, हामी अर्को विषयतिर लागौँ होइन।
यो विषयमा नजाउँ, अर्को जाउँ क्या। मलाई यो फतौरीको बारेमा सोध्दै नसोध्दै क्या, यो चुल्ठे फतौरीको बारेमा कुरै नगरौँ।
जस्तै अर्को ठिक छ,
अनि यो फतौरीको सपोर्ट लिने अर्का हुन्छ नि त्यो के अरे होइन, मलाई चाहिँ कोही दाइ कोही के हटाइदे यो ऊ मैले जब हटाउँछु अनि के अरे पुरा लभ सुरु भइहाल्दो रहेछ।
जस्तै
गोल्डेन हर्ट रे, यत्राको गोल्डेन हर्ट, दुनियाँको छोरालाई वर्षौँसम्म के अरे जेलमा हाल्ने मान्छे गोल्डेन हर्ट रे, नेपालमा गोल्डेन हर्ट यस्तो हुँदो रहेछ।
जस्तै
फेरि यस्तालाई सपोर्ट बढी आउँदो रहेछ। यतिसम्म घृणित मान्छे होइन। मैले हिजो एउटा के अरे अनाथ आश्रममा गएर खाद्यान्न अनि के अरे खाद्यान्नलाई लगायत मैले नगद सहयोग गरेको थिएँ, मैले 5 लाख रुपियाँ सहयोग गरेर आएको थिएँ। मुनि कमेन्ट के गर्छ सबैले राम्रो भनिरहेको छ होइन। अनि त्यही यही घटिया ग्याङ होइन, मुनि त्यही मान्छेहरू क्या, म सबैको स्क्रिनसट राखेको छ हामीले कमेन्टसहित के। अनि के थाहा छ के अरे होइन, पाप पखाल्नलाई आज यसले राम्रो काम गर्यो अरे त्यो साला यो घटिया मान्छेहरूलाई के थाहा होइन। त्यस्ता भिडियो मसँग 2000 भन्दा बढी छ, एकछिन 2000 भन्दा बढी छ।
जय सर।
किनभने काठमाडौँको दुईवटा घर र 3.5 रोपनी जग्गा बेचेर आजभन्दा दसौँ वर्ष अगाडिदेखि समाजसेवा गर्ने मान्छे जय किशन बस्नेत। यो साला यो के अरे भदौरे ग्याङ, यो टपर यो के भन्छ यो के ग्याङ भन्नु यिनीहरूलाई होइन, यिनीहरूको ग्याङ छ क्या। मुनि आएर होइन पाप पखाल्नलाई के अरे होइन मैले त्यो भिडियो हालेँ अरे। यस्ता भिडियो हाल्ने हो भने त म 2000वटा हाल्न सक्छु मेरो टिकटकमा अथवा मोबाइल टिभीमा, तर म हालेको छैन।
ठिक छ जय सर,
अनि एउटा त्यहाँ कमेन्ट गर्ने मान्छे को, त्यही यही ग्याङहरू, कोही ठुला फतौरी, कोही साना फतौरी, कोही के अरे यस्ता फतौरीहरू युजर नि ऱ्याकेट यस्तै। अनि के अरे
जय सर, केही समय पहिला मैले तपाईँको दाइ शोभित बस्नेतसँग केही छोटो संवाद गरेको थिएँ र संवादको क्रममा उहाँले भन्नुभएको छ कि जय किशन बस्नेत 150वटा भन्दा बढी फिल्म खेलिसकेको मान्छे, सामान्य बच्चा बच्ची फुच्चा फुच्चीको कुरामा बोलेर बस्नु भनेको आफूले आफ्नै वेट घटाउनु हो। त्यस्ता बच्चा भुराभुरीहरूको कुरामा यस्ता त एउटा कानले सुन्ने अर्को कानले उडाउने हो। जय किशन जस्तो कलाकार यस्ता भुराभुरीहरूको कुरामा चाहिँ बोलेको सुहाउँदैन भन्नुभएको छ। के छ तपाईँको प्रतिक्रिया?
कसको बारेमा उसले बोल्यो मलाई थाहा छैन, कसलाई भुराभुरी हो भने मलाई थाहा छैन। मलाई चाहिँ म लगायत मलाई मात्र भन्दा म चुप थिएँ। मेरो घर परिवारलाई जब यिनीहरूले छोए, यिनीहरूको कारणले गाली खान थाले, त्यसपछि मैले बोलेको हुँ। अब त्यसपछि होइन यसका अब मेरै अलिकति नजिकका मान्छेहरू सबले नबोल बनायो भएर अब बोल्दिनँ भने मात्रै हो होइन। अब सोभित दाइले त्यो भारे भुरे के के भुराभुरी भन्यो होइन, म भुराभुरी मान्दिनँ। दुनियाँको दिमागसँग खेल्न सक्ने मान्छेलाई भुराभुरी भनिँदैन
जस्तै जय सर, टिकटकमा चाहिँ अहिले एकदमै चर्चाको भनौँ न हिट भइरहेको व्यक्तिको नाम लियो होइन, जस्तै आमेश र समीक्षा बिचमा जुन चलिरहेछ नि, प्रायः जसो मान्छे व्यक्तिले चाहिँ
हो। फेरि फेरि यही फतौरीकै नाम ल्यायो तिमीले फेरि।
दुईजना चाहिँ के लभमा परेका हुन् त भनेर कुरा पनि आइरहेको छ दर्शकहरूबाट होइन।
पर नि त अब जवान छन् होइन,
टिकटक बनाएको बनाइदिएका छौँ हामीले होइन, समीक्षा र आमेशसँग।
टिकटक बनाएको राम्रो।
हजुर,
अब सायद त्यो अस्ट्रेलिया जाँदाखेरि खिचा होला,
यता पनि गर्नुभएको थियो नेपाल आउँदा पनि, बाहिर हुनुहुन्छ।
छैन आमेश त उतै छ नि, आमेश अस्ट्रेलियामा छ। त्यो पहिलाको स्टक टिकटक हालिरह स्टक गऱ्यो नि भोछान जाउँला बोलायो भने केटीतर्फबाट बोलाउँदैन होला, केटातर्फबाट बोलाउँछ।
स्टक बिहे हुने सम्भावना हुन्छ यो।
आमेश अब सलोनको साथी हो होइन, उसले पनि नबोलाउनु सक्छ, नबोलाए यत्रो स्थिति हामी बसेर भोसाउँला, बधाई चाहिँ दिन्छु।
हो ठाउँलाई होइन, समीक्षाले बोलायो भने झन् जानुहुन्छ होला तपाईँ?
किन नजानु, म उसँग मेरो कुनै दुश्मनी नै छैन के।
हजुर।
हिजो मैले तिम्रै प्रोग्राममा पुण्य गौतमजीले बोलाए पनि हेरेको थिएँ होइन, मैले इन्टरभ्यू सुनेको थिएँ, मोबाइल टिभी पनि हालेको छु, पुण्य गौतमको इन्टरभ्यू हेर्नु होला। मैले होइन एक वर्ष, लगभग एक वर्ष टिकटक लाइभमा होइन समीक्षाको सपोर्टमा म लाइभ आउँथेँ कि। जे हुनु भइसक्यो, मुद्दा चलिरहेछ, समीक्षालाई यस्तो ढुङ्गा हान्ने काम नगरौँ, यो नगरौँ, यसो नगरौँ भनेर होइन पुण्य गौतम र म लाइभमा आउँथ्यो कि। कहाँ सम्झ्यो यो फतौरी ग्याङहरूले त्यो कुरो। अनि चुल्ठेको प्रोग्राममा गयो, चुल्ठेलाई यस्तै कुरा चाहिरह, चुल्ठेले झन् त्यसलाई हाइलाइट गरिदियो। अनि टिकटकमा काटेर आयो त्यो चिज। समीक्षाले मलाई खासै नराम्रो त भने होइन नि त त्यो चुल्ठेको प्रोग्राममा, तर त्यो चिजलाई टिकटकरहरूले, केही टिकटकरहरूले त्यो काटेर होइन जयकिशन कस्तो लाग्छ भन्दा यस्तो लाग्छ, समीक्षाले भन्थ्यो, उसले होइन नो कमेन्ट्स भनेर सिद्धिहाल्थ्यो नि होइन। अनि त्यही टिकटकको मुनि होइन तेरो घरमा नारी छैन, नारीको इज्जत गर्न सिक भन्छ, तेरै घरका मात्रै नारी, हाम्रा घरका नारी होइन भन्ने मलाई मनमा पऱ्यो।
जस्तो।